नरौ नरौ, भाइलाई फकाउनु परेन। ए नरौ, जाउ ल, लिएर आऊ ल।
छाया राणा मगरले जुन मेरो एकदम चरित्र हत्या हुने गरी, मेरो बेइज्जत हुने गरी, बदनाम हुने गरी, इज्जतैमाथि अब मैले कहीँ पनि मुख देखाएर हिँड्न सक्ने अवस्था छैन।
यता फर्केर भन्नुहोस् न तपाईँले। हो,
त्यो जुन अभिव्यक्ति छ उहाँले मेरो बदनाम गर्नुभएको छ, मेरो जुन हुन्छ नि यो बच्चालाई नि मारिदिन्छु म, यो दुइटै बच्चा मारिदिन्छु, म पनि मारिदिन्छु, जब कि त्यसको नाममा लेखेर सुसाइड गर्न म तयार छु। अब म किनकि अब गएर यहाँबाट सिधै गएर म यहीँ सुसाइड गर्छु।
बहिनी त्यसो नभन्नु, कन्डिसन तपाईँ के भन्दै हुनुहुन्थ्यो मित्र?
इज्जत पैसामा किनेर पाउँछ भने म तयार छु, म सुसाइड गर्न तयार छु।
तपाईँ यहाँको डिआइजी साहबलाई चाहिँ फोन गर्नु नि त, यस्तो भइरहेको छ यहाँको अवस्था भनेर।
त्यसको नाममा म छाया राणा मगर लिएर म सुसाइड गर्न तयार छु दाइ। यो बच्चा म तिनजनालाई मारिदिन्छु, जब कि उसले मेरो अभिव्यक्ति नराम्रो देख्छ, त्यसमाथि मेरै कोठामा आएर एट्याक भएको त यो लाइभ देख्ने मान्छेहरू पनि छ होइन।
तपाईँले मिडियामा हेरेर भन्नुहोस् न, मिडियामा हेरेर भन्नुहोस् न। हो,
म त्यो केटीको कारणबाट आत्महत्या गर्दैछु म।
होइन, शोकको बेला गीता पढ्दैन,
सुसाइडको कुरा यो दिमागबाट चाहिँ हटाउनुहोस्।
छैन,
हामी सम्पूर्ण
हटाउनु पऱ्यो कि।
कसरी नमर्नु दाइ, कसरी नमर्नु?
मिडियाको यो आग्रह हो तपाईँलाई।
मर्न बाध्य बनाएको छ।
त्यस्तो नगरौँ
तपाईँ मेरो ठाउँमा भएको भए तपाईँ आफै सोच्नु, तपाईँको ठाउँमा तपाईँको दिदीबहिनी भएको भए के गर्थ्यो?
मरेपछि नै समस्याको समाधान हो त?
आजसम्म बाँच्ने यत्रो 9-10 दिन कति दिन भइसक्यो बाँच्नु पर्यो।
तपाईँले बाँच्नुपर्ने भने यी बच्चाको अनुहार हेरेर बाँच्नु पर्दैन तपाईँले?
तपाईँ,
अब यी बच्चा पनि बाँच्दैनन्, त्यसको कारणले म मार्दैछु, म सुसाइड गर्दैछु।
होइन त्यस्तो नगरौँ, त्यो निर्दयी फैसला त
त्यसको नाम लेखेर यति मजाले नाम लेख्छु, तिनैजनाको छातीमा टाँसेर त्यसको नाम टाँसेर मर्छु, बुझ्नुभयो?
त्यसो नगरौँ बहिनी, तपाईँले अन्तिम अवस्थासम्म पनि धैर्य धारण गर्नुहोस्।
होइन, मर्ने मात्रै समस्याको सोल्युसन होइन, होइन।
होइन, पक्कै होइन।
अब मर्न बाध्य त बनाएँ त, उही मेरो बारेमा अभिव्यक्ति दिन्छ नराम्रो, उही चाहिँ फेरि मेरो नाम लेखेर मर्छ भनेदेखिको मर्न बाध्य उसले बनाएको छ कि मलाई पहिला उसलाई मैले बनाएको छु, त्यो कुरा त अदालतले
सम्पूर्ण मिडियाको आग्रह, यो दर्शकको पनि आग्रह हो तपाईँलाई।
छायाजी अवश्य पनि आउनुहुन्छ, उहाँ
फैसला गर्ला नि।
कसैले कसैको नाम लेखेर मर्ने बित्तिकै तपाईँलाई कुनै अप्ठ्यारो पर्छ भन्ने त छैन नि त।
आउनुहुन्छ।
उसले त त्यहाँ मजाले भनेको छ नि,
कसैले नाम लेख्ने बित्तिकै
होइन भित्र
हुनुहुन्छ साँच्ची, मजाले भनेको छ नि त, मजाले भनेको छ नि त।
उहाँले पुण्य गौतम दाई तपाईँसँग जुन अन्डरस्ट्यान्डिङ भयो त्यो कार्यान्वयन होस् भन्ने उहाँको।
दर्दी रोएर उसले मलाई साइबर क्राइमको मुद्दा हाल्यो भने म सुसाइड गर्छु यसको नाममा लेखेर अहिले मर्छु भनेपछि त्योभन्दा अगाडि त मैले मर्नुपर्ने बाध्यता भएको छ क्या। त्यो कुरा त उसले सुरु गरेको छ नि त।
ल ल बच्चा रहेको छ,
बिना सबुत बिना प्रमाण बोल्न पाइन्छ? मिडियाले इन्टरभ्यू लियो भन्दैमा जथाभावी बोल्न पाइन्छ सबुत बिना? सबुत त प्रमाण त मसँग केही पनि रहेन छ अरे नि।
ल
त्यो दाइ तपाईँकै सहयोग मागेँ मैले।
हस्, अब ल ठिक छ, धन्यवाद।
अब
ल मामाको एउटा महत्त्वपूर्ण भूमिका पुण्यजीले निभाउनु भएको छ, अन्तिमसम्म निभाउनु होला, हामी यही कामना गर्छौँ।
हजुर हस्, धन्यवाद छ। र म यो सहमति गराएरै छाड्छु, पुण्य गौतमले यी क्यामेराहरूलाई निराश फर्काउँदैन। धन्यवाद।
छाया राणा मगरले जुन मेरो एकदम चरित्र हत्या हुने गरी, मेरो बेइज्जत हुने गरी, बदनाम हुने गरी, इज्जतैमाथि अब मैले कहीँ पनि मुख देखाएर हिँड्न सक्ने अवस्था छैन।
यता फर्केर भन्नुहोस् न तपाईँले। हो,
त्यो जुन अभिव्यक्ति छ उहाँले मेरो बदनाम गर्नुभएको छ, मेरो जुन हुन्छ नि यो बच्चालाई नि मारिदिन्छु म, यो दुइटै बच्चा मारिदिन्छु, म पनि मारिदिन्छु, जब कि त्यसको नाममा लेखेर सुसाइड गर्न म तयार छु। अब म किनकि अब गएर यहाँबाट सिधै गएर म यहीँ सुसाइड गर्छु, किनकि मैले विश्वासको भरमा त्यसलाई मैले मिडियाको सामु सार्वजनिक रूपमा
बहिनी त्यसो नभन्नुहोस्,
त्यति बेला तपाईँले यहाँबाट आइजिबीलाई एकचोटि फोन गर्नुहोस् न, के हो यो भनेर।
आत्म आलोचना गर्छु भनिसकेपछि मैले उसलाई माफी मिडियाको सामु म
तपाईँ नरुनुहोस्,
आइजिबी सरलाई एकचोटि फोन गर्नु नि त।
सुसाइड गर्छु।
तपाईँलाई त्यस्तो कुरा नगरौँ
त्यसको कारणले गर्दा मेरो लाखौँ भ्युवर्स भएको छ, मेरो बदनाम सारा दुनियाँ ठाउँमा मेरो भाइरल भइरहेको छ, युट्युबमा पनि मेटिएको
बहिनी। तपाईँ मेरो भाइ टिका लगाउने चेली,
फर्किनुहोस् न, हो हेलो।
छैन। म सुसाइड गर्छु दाइ, मेरो जिन्दगीको चरित्र हत्या गरेका पैसा लिएर पाउँछ, मेरो इज्जत फिर्ता दियोस्, म तयार छु।
तपाईँ यी भान्जा भान्जी जस्तो हो। तपाईँ यो कायरता हुन्छ, तपाईँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। तपाईँ एकैछिन उता बस्दिनु होला कृपया, यहाँ एकदम क्रिटिकल कन्डिसन।
मेरो इज्जत पैसामा किनेर पाउँछ भने म
तपाईँ के भन्दै हुनुहुन्थ्यो मित्र?
तपाईँ यहाँको डिआइजी साहबलाई एकचोटि फोन गर्नु नि त, यस्तो भइरहेको छ यहाँको अवस्था भनेर।
तयार छु, म सुसाइड गर्न तयार छु। त्यसको नाममा म छाया राणा मगर लिएर म सुसाइड गर्न तयार छु दाइ। यो बच्चा म तिनजनालाई मारिदिन्छु, जब कि उसले मेरो अभिव्यक्ति नराम्रो देख्छ, त्यसमाथि मेरै कोठामा आएर एट्याक भएको त यो लाइभ देख्ने मान्छेहरू पनि छ होइन।
तपाईँले मिडियामा हेरेर भन्नुहोस् न, मिडियामा हेरेर भन्नुहोस् न। हो,
म त्यो केटीको कारणबाट आत्महत्या गर्दैछु म, किनकि मलाई मार्ने प्रयास गरिएको छ, घरमै पनि आएर मार्ने प्रयास भएको छ।
होइन, शोकको बेला गीता पढ्दैन, होइन त्यो नगरौँ बहिनी, त्यो नगरौँ,
यो कुरा मिडिया साथीहरूले मजाले देखिसक्नु भएको छ।
त्यस्तो नगरौँ। तपाईँ धैर्य धारण गर्नुहोस्, म सहमति गराउँछु।
उहाँ मेरो कोठामा एक्लै आउनुभएको कुरा पनि थाहा छ तपाईँलाई, एकदम लाइभ देख्नु भएको नि मान्छे पनि छ।
छायाजी र तपाईँको बिचमा सहमति हुन्छ, त्यो सहमति कार्यान्वयन हुन्छ। जुन
सिसी क्यामेरा फुटेज हेर्नुहोस्, त्यो केटी मेरो कोठामा एक्लै आएको छ छैन भन्ने कुरा म तपाईँलाई प्रुभ गरेर छाड्छु।
पुण्य गौतमले पनि
म मरेर गएँ पनि होइन, म त्यसको कारणले मर्दैछु।
होइन, त्यसो नभन्नुहोस् कृपया। साथीहरू सम्झाइदिनु होला उहाँलाई पनि, मिडियाका साथीहरू
मेरो भाइरल भएको छ, 7 लाखभन्दा बेसी युट्युबमा भाइरल भएको छ मेरो चरित्र हत्या इज्जत।
सम्झाइदिनु होला उहाँलाई, सम्झाइ बुझाइ गर्नु होला।
मैले यो बाटो कसरी हिँड्ने, मान्छेको सामुन्ने कसरी मुख देखाउने, मेरो चरित्र बदनाम गर्ने हिसाबले मेरो भाइरल भएको छ।
अब यस्तो स्थिति आएको छ, यो सम्हाली नसक्नु। छायाजी, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, कृपया ज्यान बचाइदिनुहोस्। एउटा चेली या तपाईँ आएर आत्मालोचना गर्छु भन्ने कुरो भित्र गर्नुभयो, बाहिर त्यो सहमति भएको भनिदिनुहोस्, यहाँ ज्यान बाँच्छ।
मेरो त्यसको कारणले हामी तिनजनाको ज्यान लिने प्रयास भएको छ, त्यसको कारणले आज हामी मर्नु पर्दैछ। म त्यसको नाम लेखेर सार्वजनिक गरेर मर्छु।
म तपाईँलाई भन्न चाहन्छु, म पनि भावविह्वल भएको छु साथी हो। तपाईँहरूले भन्नुभयो आइजी साहबलाई फोन भनेर, कृपया म गर्न सक्दिनँ, के गर्न जायज हुन्छ?
होइन दाइ, गर्नुपर्छ। म मर्दैछु भने थाहा दिनु पर्यो नि त।
होइन,
त्यसले मलाई मार्न त आएको थियो नि त, यता गरेको।
अब किनभने मैले एसपी साहबसँग कुराकानी गरेको छु, के त्यतिले पुगेन?
उसले गल्ती रिग्रेट गरेर आएर मलाई माफी मागेर मिडिया सामु सार्वजनिक मिडिया मार्फतै मैले आत्मआलोचना गर्छु भनेर बोल्छु भनेर उसले सहमति गरेको थिएँ।
के मैले गर्नुपर्ने हो त?
हो, गर्नु पर्यो।
खै त उसले उल्लङ्घन गर्यो नि त त्यो कुराको।
के रहेछ सत्य तथ्य आउँछ।
होइन, यो अलिकति अस्वाभाविक हुन्छ, फेरि फोन अनुमति लिएर गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू बाध्य बनाउनुहुन्छ भने एउटा चेलीको ज्यान बचाउन यदि पुण्य
होइन, उहाँलाई जानकारी गराउनुहोस् न तपाईँले। चेली होइन, यो दुई बच्चालाई पनि मारिरहेछ, मर्न बाध्य बनाइदिएछ।
गौतम आफू जेल जान पनि तयार छ र कसैको जीवन रक्षाको निम्ति म जुनसुकै सजाय भोग्छु। ल ठिक छ, तपाईँहरूले भन्नुभयो, म आइजी साहबलाई अन the spot यहाँबाट कुराकानी गर्छु। यस बेला म पुण्य गौतम आइजी, नेपाल प्रहरीका आइजी सर्वेन्द्र खनालज्यूसँग टेलिफोनमा कुराकानी गर्दैछु। यो उठ्छ उठ्दैन थाहा छैन, मैले फोन हाने उहाँलाई, किनभने एउटा व्यक्तिको ज्यान बचाउनको लागि ठुलो त्याग गर्नुपर्छ। म छायाजीको पनि जीवन बचोस्, उहाँको पनि जीवन बचोस्, दुवैको भलो होस् भन्ने चाहन्छु। फोन गइरहेको छ, घन्टी गइरहेको छ।
तपाईँलाई थाहा नि, मिडियाकै अगाडि हामीले कुरा गर्न तयार भइरहेको छौँ भनेर।
नेपाल प्रहरीका आइजी सर्वेन्द्र खनालज्यूलाई अहिले फोन गइरहेको छ।
मिडियाकै अगाडि फोन गरेको भन्नु होला।
हजुर हजुर, अब व्यस्त हुनुहुन्छ होला, मिटिङ होला, अब उहाँको व्यस्तता तपाईँहरूलाई थाहा छँदैछ। लागेन, म फेरि एकचोटि कोसिस गरेर हेरौँ कि।
गरौँ गरौँ एकचोटि फेरि
गरौँ गरौँ।
हजुर, अब कल ब्याक पनि हुनसक्छ, कहिलेकाहीँ मुखमा सरस्वती बसेको बेला
ट्राई गरौँ त।
के छ दुखे
भनाइ लागु पनि हुनसक्छ।
लाउड स्पिकर गरौँ,
अब उहाँले
लाउड स्पिकर गर्नु त।
लाउड स्पिकर।
हजुर गरेको छु। अब फोनको घन्टी गएको छ। अब पुण्य गौतम उहाँको त्यो उसमा सेभै छ नाम, त्यसकारण उहाँले व्यक्तिगत रूपमा पनि मलाई रेस्पोन्स गर्नुहुन्छ, मलाई थाहा छ। यो त सामाजिक मुद्दा हो, यो सामाजिक इस्यु, एउटा चेलीको ज्यान बचाउने सवाल छ। त्यसकारणले गर्दाखेरि पुण्य गौतमले यो जोखिम पनि मोलेको छ। माफ गर्नुहोला भनेर यो मोबाइलले पनि भन्यो, मैले पनि यहाँहरूलाई माफ मागेँ। बहिनी तपाईँ कृपया धैर्य धारण गर्नुहोस्, म 10 औँला जोडेर भन्छु, तपाईँको जीवन अमूल्य छ। यी लालावाला मेरा भान्जा भान्जी जस्ता छन्, तपाईँ मेरो बहिनी भाइटिका लगाउने बहिनी जस्तो हुनुहुन्छ। मेरो वचन राखिदिनुहोस्, कृपया धैर्यता राख्नुहोस्। तपाईँले जीवनमा हार्ने थाक्ने होइन। आर्थर कानन डायलको विश्वप्रसिद्ध उपन्यास सर्लक होम्सको पात्र जस्तो पात्रले यहाँ खेलेको मलाई अनुभूति भइरहेको छ। यहाँ षड्यन्त्र पेलपाल झेलझाल ठेलठाल हुन पाउँदैन। हेर्नुहोस् त, हिजो हेमाजी छायाजीले यहाँ आएर ल ठिक छ हाम्रो सहमति भयो, त्यो म पालन गर्छु मात्रै भनिदिएको भए वास्तवमा यो स्थिति आउँदैन थियो। छायाजी तपाईँ कहाँ हुनुहुन्छ, आइदिनुहोस्। अब भर्खर घाम लाग्दै थियो, अहिले छाया पनि पर्यो यहाँ। त्यो छाया परेकै बेला तपाईँ आइदिनुहोस्, यति काम गरिदिनुहोस्। तपाईँलाई म करजोरी बिन्ती गर्छु, तपाईँले पनि सुसाइडको कुरा नगर्नुहोस्, किनभने जीवन बाँच्नुपर्छ। यो सायद त्यताको फोन होइन होला। हेलो, हजुर नमस्कार। ए उहाँलाई दिएँ मैले, उहाँलाई दिएँ। ल ल ल साथीहरू, होइन यो लाउड स्पिकर राख्नु पर्दैन, यो प्राइभेसी हो, प्राइभेट फोन हो।
लाउड स्पिकर गर्नु त।
एकछिन नबोलौँ, त्यसले अलि भित्र के कुरा भयो अहिले?
होइन भित्रको सहमति अलिकति उता गएर फोन गरिदिनु होला कृपया। उहाँहरूले भन्नुभयो पुण्य गौतमजी अब तपाईँले पहल गर्नुभएको छ, धन्यवाद, तर अलिकति फोन गर्दा पर्मिसन चाहिँ लिनुपर्छ भनेर भन्नुभयो। मैले उहाँहरूलाई धन्यवाद छ भने, किनभने कतिपय रुल्स एन्ड रेगुलेसनको विषयमा मलाई पनि थाहा हुँदैन र मैले त्यसमा कतिपय कुरामा कन्फेसन्स पनि गरौँला, तर पुण्य गौतमको मन चङ्गा त कचौरामा गङ्गा भने जस्तो पवित्र मन छ। म कसैको पक्षमा ढल्किएको कोल्टिएको छैन, न हेमाजीको पक्षमा न छायाजीको, दुवैको सहमति हुनुपर्छ। अब यो स्त्री हट, बाल हट, राज हट भन्छ के, बेलुनमा हात्ती हाल्नु भने हाल्नुपर्छ भनेर बाबा मम्मीलाई जिद्दी गर्यो भने बच्चाले हालेरै छोड्नुपर्ने हुन्छ अरे। अब बेलुनमा हात्ती अट्ला त, त्यसलाई भनिन्छ बाल हट। स्त्री हट पनि त्यस्तै ज्याद्रो हुन्छ। दुवै टसको मस छैनन्, मेरै गोरुको 12 टक्का।
कसरी सम्हाल्ने हो? पत्रकार साथीहरू, मिडियाका साथीहरू सबै गण्यमान्य भद्र भलाद्मी हुनुहुन्छ। सारा विश्वले अहिले हामीलाई हेरिरहेको छ। देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी मानवतावादीहरूले हेरिरहनु भएको छ। यहाँ दुईटा ज्यान खतरामा परेको देखि खास गरी उहाँले पनि एकदमै, तपाईँ यहाँ आउनुहोस्, अन्तिममा आफ्ना कुरा केही राख्नुहोस्। पत्रकार साथीहरूले आज भोकै बसेर बडो मेहनत गरेर एकदमै पानी पनि नखाइकन म देखिरहेको छु, सबैको अनुहार एकदम पहेलपुर भएको छ। तपाईँहरू पनि आराम गर्नुहोस्। एउटा सहमति त आज भएरै छाड्छ। यस्तो माहौल छ कि मलाई एकजना साथीले हिजो अमेरिकाबाट भन्दै हुनुहुन्थ्यो, हामीलाई त यस्तो लागिरहेको छ कि यो शान्ति सम्झौता जुन भयो नि 63 सालमा माओवादी पक्ष र राज्य पक्षको बिचमा कम्प्रिहेन्सिभ पिस एकर्ड, त्यस्तै सहमतिको चाँजो पाँजो होला जस्तो पो लाग्यो। कति व्यग्र प्रतीक्षामा छौँ हामी भन्नुभएको छ। म सबैलाई नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। सहमति नभएसम्म पुण्य गौतमहरू चैनको निन्द्रा सुत्नेवाला छैनन्। धन्यवाद। तपाईँ के भनिदिनुहोस्।
अब उहाँलाई यहाँ छलफल गराउने भनेर फेरि यहाँ इन्सपेक्टर म्यामले चाहिँ हामीलाई बोलाउनु भएको थियो, खै फेरि अहिले हुनुहुँदैन रहेछ, वेटिङमा छौँ। अब के हो भन्ने कुरा चाहिँ अहिले टुङ्गो गरिसक्नु भएको छैन। अब उहाँ चाहिँ 10 बजीदेखि आएर बस्नुभएको भन्नुहुन्छ, फेरि आउँदाखेरि उहाँ हुन्न, पटक पटक हामीलाई यसरी झुलाइराख्नु भएको छ। म दुईवटा बच्चा हस्पिटलमा राखिरहेको थिएँ, अहिले म सिधै हस्पिटल पनि छोडेर मेरो मोबाइल स्विच अफ भएको कारणले म सिधै यहाँ आएर छु। अब कन्ट्याक्ट पनि गर्न सकेको छैन। अब उहाँहरूले अहिले किन मलाई यतिकै होल्ड गरिराख्नु भएको छ त्यो कुरा चाहिँ थाहा भएन। अब आज उहाँले आत्मआलोचनाको माफी नमागेसम्म जुन कुराको प्रतिबद्धता थियो हाम्रो, जुन उहाँले माफी माग्ने मिडियामा चाहिँ सार्वजनिक रूपमा चाहिँ उहाँले गल्ती गरेको कुरा चाहिँ मिडियामा आएर बोल्छु र अब आइन्दा दुई पक्ष नै कसैले कसैलाई दोषारोपण नगर्ने भन्ने कुरा शर्त भएको थियो। त्यो कुरा अब मिडियामा नबोलेसम्म चाहिँ म यहाँ 24 घन्टा धरना बसेरै छाड्छु। म एक्लै भए पनि धरना दिन्छु यहाँ म, किन नत्र भने म यहाँबाट आज म यो बच्चा 3 जनाको ज्यान जाँदैछ, त्यसको कारणले जुन भिडियो छ डिलिट भएको छैन, भाइरल भइरहेछ, त्यो कुरा ऊ सरासर गलत हुँ भनेर स्वीकारिसकेको छ।
तर जीवन खेर फ्याँक्ने कुरा चाहिँ नगर्नु होला, तपाईँ नरुनु होला। तपाईँले जीवन खेर फ्याँक्ने कुरा नगर्नुहोस्। साथी हो, तपाईँहरू पनि केही भनिदिनुहोस्, किनभने यो मानवीय कुरा हो।
मैले गलत गरेको हुँ भनेर मैले रिग्रेट गरेको छैन। जो व्यक्तिले सुरुमा स्टार्ट गरेर मेरो चरित्र हत्या बदनाम गरेको छ नि, त्यो कुरा उसले आफैले स्वीकारेर आएको छ।
मान्छे खोलामा डुब्न लाग्दा युट्युबरले भिडियो खिच्नुभन्दा अगाडि ज्यान बचाउँछ।
यो कुरा उसले आफैले यहाँ कल डिटेल्स निकालेर हेर्दा पनि थाहा हुन्छ।
त्यसकारण मिडियाका साथीहरू केही भनिदिनुहोस्, तपाईँहरूको यो दर्शक दीर्घ अडियन्सबाट पनि केही कुरा आओस्, उहाँलाई सम्झाइदिनुहोस् प्लिज।
म अहिले यहाँ आज आत्मलोचना गरेन भने दाइ यही गेटमा यहीँ बसेर म झुन्डा बच्चा मारिन रहेछु भने मलाई भनिदिनु।
त्यसो नगर्नुहोस् प्लिज, त्यस्तो नगर्नु न प्लिज।
होइन होइन हेमाजी, किन त्यस्तो भन्नुभएको?
मेरो जिन्दगी मेरो चरित्र हत्या गरेको फिर्ता ल्याओस् त, मेरो इज्जत
तपाईँ यस्तो स्ट्रङ लेडीले।
होइन, त्यसो नभन्नु।
पैसामा किनेर पाउँछ
पुण्य गौतम दाई तपाईँको पक्षमा छ, सबै छन्।
दाइ?
छायाजी तपाईँ आइदिनुहोस्,
तपाईँको पनि ल्याप्चे बसेको छ, अब भनिदिनुहोस् तपाईँ आफै।
छायाजी तपाईँ पनि आइदिनुहोस्। म कतैपट्टि ढल्किएको कोल्टिएको छैन। सहमति कार्यान्वयन गरौँ। के साथीहरू, यति भइसकेपछि अन्तिमचोटि मैले आइजी साहबलाई एकचोटि फेरि फोन गरौँ त, सर्वेन्द्र खनालज्यूलाई अन्तिम पटक कोसिस गरेँ मैले।
गरौँ गरौँ, फेरि एकचोटि गरौँ।
हजुर, उठ्छ कि? तिनचोटिसम्म कोसिस गर्नु भन्ने हाम्रो गाउँघरतिर चलन छ।
लाउड स्पिकर हो।
हेरौँ, सायद मिटिङमा हुनुहुन्छ कि, नत्र त उहाँले सहज स्थितिमा भए तुरन्त डिस्प्लेमा देख्न साथ मेरो फोन एन्टरटेन गर्नुहुन्थ्यो, उठाउनुहुन्थ्यो। रसमा हुनुहुन्छ होला, कामको धपेडी हुन्छ। आशावादी छु म। 90 मिनटको खेल सकिन एक सेकेन्ड अगाडि पनि गोल हान्यो भने नक्सा चेन्ज हुन्छ। ल, माफ गरायो। अब म यति भन्न चाहन्छु कि बहिनी, तपाईँ धैर्यता राख्नुहोस्। सहमतिको अन्तिम प्रयत्नको लागि सबै क्यामेराका फ्ल्यास लाइटहरू चम्किएका हुन्, सबै साथीहरू अधैर्य हुनुहुन्छ। साथी हो, एकछिन प्रतीक्षा गरिदिनु होला। तपाईँहरू पनि बडो आतुर भएर भोक भोकै एकदमै आफ्नो सारा काम छोडेर यहाँ बस्नुभएको छ। धन्यवाद अहिलेको लागि।
गरेर हिँड्नुभयो, त्यसकारण चाहिँ हामी आत्मआलोचना गराउन आएको छौँ। अब सबै कुरा उहाँले बताउनुहुन्छ के हो भन्ने कुरा। हिजो के छलफल भयो भनेर
नमस्कार मिडियाका साथीहरू, म पुण्य गौतम। अब आज वास्तवमा हामी हिजो भएको सहमति कार्यान्वयन भइदिएको भए हामी हस्याङ फस्याङ गर्दै भोक भोकै यसरी यो जाडोमा हातमा झाप गर्दै, ल हेर्नुहोस् यहाँ हेमाजी, यो नानी बाबु यस्तो ओठमा कलेटी परेको छ, सबै हामी भोका छौँ, चिलबिल छ। यस्तो अवस्थामा हामीलाई आउने कुनै रहरै होइन। तर आज हामी वास्तवमै भन्ने हो भने उहाँले के भन्नुभयो भने मलाई बिहानै फोन गरेर दाइ सहमति कार्यान्वयन गरौँ, सहमति कार्यान्वयन गर्नको निम्ति हामीले केही गरौँ भन्नुभयो र यहाँ इन्सपेक्टर साहबले पनि मलाई फोन गरेर तपाईँ आइदिनु पर्यो भन्नुभयो। र अघि एकलट मिडियाका साथीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ, तपाईँहरूले भिडियो रेकर्ड पनि हेर्न सक्नुहुन्छ। र हिजो भएको कुरा के हो भने मलाई छायाजीले पनि सम्पर्क गरेर के भन्नुभयो भने पुण्य गौतमजी म तपाईँलाई पनि छोड्दिनँ, म मुद्दा हाल्छु पुण्य गौतमजी, तपाईँलाई पनि भन्नु, मैले के भन्छु भने यदि सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, सहमतिको पक्षमा दुवै पक्षलाई मिलाउनको निम्ति पुण्य गौतमले पहल गर्दा हातमा हतकडी लाग्छ भने खुलेआम म ऐलान गर्न चाहन्छु, यो टेकु प्रहरी परिसरबाट हातमा हतकडी लागोस्, कोही बात छैन, म पिठ्यौँ फर्काएर हिँड्नेवाला छैन।
त्यो प्रस्ट्याइदिनुहोस्।
तर अन्तिममा म भन्छु, यो सहमति त हामी गराएरै छाड्छौँ। एसपी साहबले पनि कमिटमेन्ट गर्नुभएको छ।
दाइ यति कुरा पनि भनिदिनु, हिजो उहाँले के गरेपछि चाहिँ बोल्न नपाउने भन्ने शर्त थियो भनिदिनुहोस् तपाईँले आज खुलेमा।
सहमति के थियो भने साथीहरू, मैले तपाईँलाई यति भनौँ, अब यहाँ एउटा भ्रम फैलाइएको छ, भित्र सहमति भएपछि बाहिर बोल्न पाइँदैन।
मिडियामा बोल्न नपाउने
के यो लोकतन्त्र होइन? अभिव्यक्ति स्वतन्त्रता यहाँ अपहरण भयो। यो सरकार जसले स्वाभिमानको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कन्ट्रिब्युसन गरेको छ, म तपाईँलाई साक्षी राखेर के भन्न चाहन्छु भने सहमति भएको, सहमतिको मसी नसुक्दै त्यो उल्लङ्घन कतैबाट नहोस्, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो। त्यो अन्डरस्ट्यान्डिङमा के छ भने एसपी साहबले पनि भन्नुभएको छ, सारा साथीहरू साक्षी हुनुहुन्छ, हामीलाई मिडियाबाजी गर्ने सोख पनि छैन। त्यहाँ भएको म्युचुअल अन्डरस्ट्यान्डिङ के भने दुई पक्षले यहाँ सहमति गर्न गइसकेपछि हेमाजी प्लस छायाजीले पनि सहमति भयो, हामी अनि छायाजीले हामी आत्मालोचित छौँ भनेर छायाजीले बोल्ने, दुई शब्द बोल्ने र पुण्य गौतमजी तपाईँले पनि फड्के किनाराको साक्षीको हिसाबले घटनाको विषयमा बाहिर राख्ने, त्यहाँदेखि एकअर्काको बाटो पनि नहेर्ने, मित्रता बाहेक केही नभन्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ भएको थियो।
कागज गरिसकेपछि मिडियामा दुई शब्द उपरान्त दोषारोपण नगर्ने, कसैले कसैको पक्षमा नबोल्ने, विपक्षमा नबोल्ने भनेर सहमति भएको छ।
आर्थर कानन डायलको विश्वप्रसिद्ध उपन्यास सर्लक होम्सको स्पाई पात्रभन्दा नि खतरनाक कुन तत्त्वले यहाँ घुसपैठ गर्यो, त्यसको जवाफ खोज्नको लागि हामी आएका छौँ।
24 घन्टाभित्रमा उहाँले आत्मआलोचना गर्नु भएन भने म यहाँ एक्लै भए पनि धर्ना बसेर छाड्छु।
अब
आज चाहिँ माफी मगाएरै छाड्छु मेरो विरुद्ध।
डायलको उपन्यास सर्लक होम्सको पात्रभन्दा पनि खतरनाक कुनै मान्छेले चलखेल गर्न पाउँदैन। यहाँ मुद्दा मामिलाको पनि कुरा आएको छ, पुण्य गौतमलाई केस ठोक्ने रे। ठिक छ, यदि सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, सहमतिको पक्षमा दुईवटा चेली मिलुन् भनेर पहल गर्दाखेरि पुण्य गौतमको हातमा हतकडी लाग्छ भने यो अफिसलाई साक्षी राखेर म भन्न चाहन्छु, त्यस्ता हतकडी लागिरहोस्, कोही बात छैन। तर म सहमति गराउँछु, हामी गराउँछौँ। यहाँको एसपी साहबले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। सारा प्रशासनिक निकायका मान्छेहरूले छायाजी र उहाँको बिचमा सहमति हुन्छ, हुनुपर्छ भन्नुभएको छ। म सिटामोलको चक्की खाएर खाई नखाई मेरो भान्जी जस्तो, भान्जा जस्ता, ती तामाका मुना जस्ता कलिला डानी बाबुहरू बोकेर मेरो भाइ टिका लगाउने बहिनी जस्तो हेमाजीलाई यो प्रहरी परिसरमा ल्याउने मेरो इच्छा होइन। हिजै यो केस टुङ्गिसकेको थियो, रफादफा भइसकेको थियो। फड्के किनाराको साक्षी भएर ल्याप्चे लगाएर आएका छौँ। साथीहरू वेट गर्नुहोला, केही छिनपछि सकारात्मक परिणामको लागि चार्ज पनि राम्रोसँग गर्नुहोस्, चिया खाँदै बस्नुहोस्। यहाँ पनि भोकभोकै हुनुहुन्छ। तपाईँहरूलाई मिडिया होइन, युट्युबे भनेर अपमान गर्ने विरुद्ध पुण्य गौतम पनि लड्नेछ। सारा मिडियाका साथी, मेन स्ट्रिम मिडियाका साथीलाई म सम्मान गर्छु र तपाईँहरूले चार्ज पनि राम्रोसँग राख्नुहोस्, मेमोरी कार्ड पनि फुल नहोस्। एकछिनपछि ताजा ताजा तातो तातो सहमति पत्रको हस्ताक्षर सहितको शुभ समाचार सुन्न पाउनुहुनेछ। अब हुँदै भएन, मेरो पहल खेरै गयो भने त भिरबाट लड्ने गाईलाई राम राम भन्न सकौँला, कात थाप्न सकिँदैन। तर अन्तिम अवस्थासम्म पहल पुण्य गौतमले जारी राख्नेछ। नमस्कार, अभिवादन।